खतरा हुँदैन भन्न पनि सक्दिनँ म। म जस्तै त साधारण व्यक्तिलाई पनि थाहा छ कि राजा वीरेन्द्र मारेको देश, मदन भण्डारी मारेको देश हो क्या यो देश भनेको। रवि लामिछाने व्यक्ति बचाउन जानुहोस्, उसलाई सपोर्ट गर्नुहोस्।
हजुर
अब अहिले यति बेला जुन नेपाल सरकारले गरिरहेको, जुन रवि लामिछानेप्रति गरेको यो व्यवहार हेर्दाखेरि अहिले आतङ्ककारी भनेर चाहिँ एमालेलाई चिनिनुपर्छ क्या हामीले।
हजुर।
अहिलेको सरकारसँग घमण्ड छ।
रमेश लेखक।
गृहमन्त्री पार्टीको लागि मात्रै हो, गृहमन्त्री भनेको 3 करोड नेपाली जनताको लागि होइन।
हजुर,
म रमेश लेखकलाई यहीँबाट भन्छु क्या, यदि ऊ अपराधी ठहर भएको छ भने घुमाएर राख्नु नै तपाईँको सबैभन्दा कमजोरी पक्ष हो। हालिदिनुहोस् न जेलमा, गर्नुहोस् न कारवाही, होइन, लैजानुहोस्।
हालिदिनुहोस्, अदालतमा मुद्दा लैजानुहोस्, फैसला 10 वर्षको सजाय सुनाइदिनुहोस्, 15 वर्षको सुनाइदिनुहोस्।
त्यही त छ त, कानुन छ तपाईँको, ढलोटी खुलाउनुहोस्, खानुहोस्, कुन ठुलो कुरो छ त।
हजुर,
तर एउटा व्यक्तिलाई जिउन पाउने अधिकार छ क्या। नेपालमा हत्यारालाई पनि जिउने अधिकार छ, बलात्कारीलाई पनि जिउने अधिकार छ, चोर, भ्रष्टाचारी, मानव तस्करी, भुटानी शरणार्थीदेखि हरेक मान्छेलाई जिउने अधिकार छ भने रवि लामिछानेलाई जिउने अधिकार छैन।
एकदमै
अब पनि नेपाली जनताको बुद्धि आउँदैन। अब पनि नेपाली जनता एक पेट भातको लागि यिनै पुराना दल, यिनै पुरानो नेतातर्फ ढल्केर यिनै पार्टीलाई भोट हाल्ने, कमिला मर्ने बेला र सकिने बेला चाहिँ पखेटा पलाउँछ भनेर सुनेको थिएँ नि।
मासु भातको लागि। हजुर,
सायद मलाई लगभग लाग्छ अब एमालेको दिन सकिए। हिजो झापामा हेर्नुहोस् त, केपी ओली विरुद्धको कस्तो नाराबाजी थियो, हो कस्तो, मैले
आफ्नै गृह जिल्लामा हेर्नु त, आफ्नो जिल्ला पनि सुरक्षित भएन। विदेश जाँदाखेरि विदेशमा पनि त्यस प्रकृतिका विरोधका आवाजहरू उठिन्छ होइन।
जहाँ पनि त्यही भयो। अस्ति तपाईँको शेरबहादुर देउवा आफ्नै गृह जिल्ला पुगेका थिए।
हजुर,
यदि त्यहाँनिर सशस्त्र सेनाले त्यहाँका युवाहरूलाई चाहिँ त्यो माथि उक्लिने रोक लगाइदिएर शेरबहादुर देउवा बाँचे। यदि 10-20 जना त्यहाँका युवा मात्रै काल्नामाथि उक्लिन पाएको थियो भने नि ढुङ्गाले हिर्काएर टाउको फुटाएर तिनै रक्तामै बनाइदिन्थे।
भनेको नेताहरू अब आफ्नै गृह जिल्लामा पनि सुरक्षित छैनन्, संरचनाहरू छ।
छैन। अब जनताको रगत तात्छ नि, जनताको रगत तातिसकेपछि यो सरकारको काहीँ कतै न सरकारको केही लाग्छ न पुलिस प्रशासनको केही लाग्छ, होइन।
हजुर हजुर,
सबैजनाले चाहिँ आत्मसमर्पण गरिदिन आउँछ नेपालमा, ढुक्क हुनुहोस्। हामी पनि त तयार छौँ नि आन्दोलनको लागि।
रविको लागि तपाईँहरू त।
कस्तो कुरा हामी तयार छैनौँ। अब अहिले यति बेला जुन नेपाल सरकारले गरिरहेको, जुन रवि लामिछानेप्रति गरेको यो व्यवहार हेर्दाखेरि अहिले आतङ्ककारी भनेर चाहिँ एमालेलाई चिनिनुपर्छ क्या हामीले।
हजुर, एमालेको किन भन्दाखेरि सरकार नेतृत्व एमाले नै छ भन्ने, एमाले भन्दा पनि सरकार अहिलेको काङ्ग्रेस र एमाले नेतृत्वको सरकार चाहिँ।
अब दुई तिहाईको एमाले काङ्ग्रेस अहिलेको सरकारले होइन, कमसेकम म के भन्छु भने भाइ, यदि ऊ अपराधी नै हो भने किन घुमाउनु पर्यो क्या यसरी, यताबाट उता, उताबाट उता, यसरी घुमाउनु पर्ने जरुरत छैन क्या।
हजुर हजुर
ऊ पनि मानव हो, नेपाली हो, बाँच्न पाउने अधिकार छ, उसले पनि बाँच्नुपर्छ हो।
हजुर हजुर, उसलाई त कुनै पनि अभियोजन पनि भएको छैन, यसले यो गर्यो भनेर अदालतमा मुद्दा दर्ता भएको छैन।
त्यही त, त्यही कुराको दुःख छ त यहाँ।
हेर्नुहोस् त,
यदि अपराधी हो भने तत्काल अब ऊ गरेर मुद्दा दर्ता गराइदेऊ, फैसला गराऊ, होइन।
मुद्दा दर्ता गर, फैसला गराऊ, सजाय गरा। है
यदि होइन भने किन नचाएर राखे भन्ने त अहिले 3 करोड नेपालीको जनताको अहिले एमाले काङ्ग्रेसका पार्टीका चाहिँ जुन भनौँ न उनीहरूको मुखबाट पनि यस्तै कुराहरू आइरहेछ क्या।
हजुर, 275 जना संसदमा सर्वाधिक लोकप्रिय मत ल्याएर निर्वाचित भएका संसद हुन् होइन।
मजा एकदम मैले भनेको छ त,
उनको पनि सामान्य कैदीलाई पनि, ऊ साबित भइसकेको कैदीलाई पनि यो मध्यरातमा लिएर हिँड्ने उसको चाहिँ अधिकार हुँदैन। तर उनी त सांसद, एउटा चाहिँ चौथो संसदको ठुलो चौथो दलको नेता, हेर्नुहोस् त व्यवहार।
मैले त रवि लामिछानेलाई अहिले मात्रै होइन, उनीलाई हिरासतमा लिनु बित्तिकै पनि मैले यही कुरा बोलेका थिएँ।
हजुर
रवि लामिछानेलाई अहिलेको सरकारले घुमाई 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 घुमाइकन अपराधी ठहर गराउन बाध्यता गर्छ, होइन।
हजुर
म अपराधी हुँ बोल्न बाध्य गराउँछ क्या।
हजुर, ए यिनीहरूले चाहिँ रविलाई नै मैले चाहिँ
मैले सुरुमै बोलेको थिएँ यो कुराहरू त तपाईँ
उनीहरूको टर्चर सहन नसकेर मलाई चाहिँ अपराधी हो, मैले नै गरे भन्ने साबित।
नै मैले सुरुमै भनेको थिएँ त, यही कुरा भनेको थिएँ त भाइ। मैले सुरुमै रवि समातेको 2 दिन 3 दिन पछाडि मैले इन्टरभ्यू दिँदाखेरि यही कुरो भनेको थिएँ।
हजुर,
जसो कि अपराध मैले भनौँ न, म एउटा कुरो उदाहरण के दिन्छु भने अपराधीले सबैलाई अपराधी नै देख्छ, भ्रष्टाचारीले सबैलाई भ्रष्टाचारी नै देख्छ, होइन, ठगले सबैलाई ठगै देख्छ क्या।
होइन फेरि। हजुर हजुर हजुर,
अहिले त्यही भइरहेछ र भयो पनि
भनेको अहिलेका दलहरूले चाहिँ उसलाई चाहिँ
एकदम। अहिलेका दलहरूले जे जे गर्दै आएको थियो नि, अहिले रवि लामिछानेलाई पनि त्यही त्यही गर्दैछन् क्या उनीहरूले।
ए राजनीति गर्ने मान्छेले त त्यो त स्वाभाविक गरे होला, यसको चाहिँ खोलौँ फाइल खोलौँ, एउटा फाइल खोले नभेटेला अर्को सम्पत्ति शुद्धिकरण लगायतको, त्यही भएर जताततै घुमाइ घुमाइ भएछ, तर भेट्या छैन अहिलेसम्म।
अब भेटिया छैन।
भेट्या भए त मुद्दा दर्ता हुन्थ्यो होला नि होइन।
मैले भने त यदि यसरी मुद्दा लगाउने, यसरी जेलमा हाल्ने क्रममा जाने हो भने नेपाली 3 करोड नेपाली जनताको दिमागमा चाहिँ दिमाग पलाउने हो भने नि अहिलेका दुई तिहाईको सरकार छ नि नेपाल सरकार, रवि लामिछानेभन्दा हजारौँ गुणा बढी भ्रष्टाचारी हुने, बुझ्नुभयो नि।
हजुर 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 हजुर, अहिलेका सरकारहरू।
म जस्तै त साधारण व्यक्तिलाई पनि थाहा छ कि अहिलेको सरकार कति अपराधी हो, कति भ्रष्टाचारी हो, होइन, देश कति तहस नहस पारे यिनीहरूले भन्ने त म जस्तै एउटा साधारण महिलालाई पनि थाहा छ क्या।
हजुर, जस्तो दिदी अब यो घटनाक्रम अहिले राष्ट्रिय मानवाधिकार अन्तर्राष्ट्रिय मानवाधिकारमा उजुरी पनि परेको छ होइन। यो मध्यरातमा रविलाई लिएर जानु चाहिँ अमानवीय गतिविधि हो भन्ने नै आइसकेको छ।
नेपालमा म एउटा कुरो सोध्छु है, नेपालमा मानव अधिकार छ र?
होइन, अब त मानव अधिकार त हुनु पर्यो नि त,
मानव अधिकारको नाममा तलम पचाउने मान्छेहरू मात्रै छन् यहाँ,
वास्तविक मानव अधिकार नेपालमा छैन।
छैन। आज यदि बग्नु, यदि नेपालमा मानव अधिकार थियो भने रवि पनि त नेपाली मानव हो नि।
जस्तो यही घटना। हजुर हजुर हजुर
आजसम्म नेपालको मानव अधिकारले के हेरेर बसेको थियो? कति दिन भयो रवि लामिछानेलाई हिरासतमा लगेर फै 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 घुमाएको छ, घुमाएको छ क्या।
54-55 दिन भयो, एउटा जिल्ला मात्र होइन चारवटा, अब पाँचौँ जिल्ला जाँदैछन् आज, हेर्नुहोस् त।
त्यही त। अनि यदि मानव अधिकार थियो भने त लगभग तत्काल 15 दिनमा भ्याएन रे, 20 दिनमा भ्याएन रे छानबिन गरेर, कमसेकम 1 महिनामा त मानव अधिकारले पाइला टेकेर के हो भनेर त छानबिन गर्न सक्छ नि, होइन?
हजुर, सामान्य व्यक्ति त होइनन् उनी, होइन, अहिले पनि संसदको चौथो ठुलो दलको नेता हुन्।
र मैले अर्को कुरा रवि लामिछानेलाई के पनि भनेको थिएँ भने रवि लामिछाने सरकारमा जानुहुन्न थियो, किनभने रवि लामिछाने जस्तो व्यक्ति तत्काल सरकारमा पुग्दाखेरि उही के भने जस्तो भेडाको हुलमा बाख्राको हुलमा चाहिँ चितुवा छिरे जस्तो हुन्छ क्या, होइन?
हजुर हजुर हजुर
सरकारमा त्यही भइदियो। यदि रवि लामिछाने सरकारमा नगएर रवि लामिछाने जस्तो व्यक्ति, दुर्गा प्रसाई जस्तो मान्छे, ज्ञानेन्द्र शाही जस्तो मान्छे हो, बालन यस्ता हो, यस्ता यस्ता मान्छे चाहिँ सरकार बाहिर संसद बाहिर बसेर सरकार विरुद्ध होइन जति पनि नेपाली जनतालाई चाहिँ
बालेन शाह जस्तो मान्छे, गोपी हमाल, हजुर, आफ्नो ठाउँबाट चाहिँ जनताका मुद्दाहरू उठाउने, संसदमा उनीले संसदबाट।
उठाउने, राष्ट्र राष्ट्रियता देशको लागि चाहिँ कुरा उठाउँदै जनताको मन जित्दै होइन त्यसरी जानुभएको थियो भने आज यो दिन फेरि आउँदैन थियो फेरि,
हजुर, रासपा सरकारमा जानु चाहिँ गलत नै हो, उनीहरूले चाहिँ अब त्यो आत्मालोचना गर्नुपर्छ।
होइन? चुनाव जित्नुभयो उहाँ, चुनाव जित्नु कुनै पनि नौलो कुरो होइन, उहाँले जित्नुभयो, उहाँ चाहिँ मिडियाबाटै चित परिचित भइसक्नु भएको थियो, उहाँले चुनाव जित्नुभयो।
हजुर, स्वाभाविक हो त्यो त।
तर 84 त आउन बाँकी थियो, 5 वर्ष देश र जनताको हितमा बाहिर बसेर काम गरिदिनु भएको थियो भने नि अहिलेको यो सरकारले केही पनि गर्न सक्दैन थियो क्या।
हजुर, जस्तो दिदी अब यो चितवनकै प्रकरणमा जाउँ, चितवनको प्रकरण जुन घट्यो मध्यरातमा, त्यहाँ मदिरा सेवन गरेको प्रहरीहरूले तपाईँ अब जानु भएन नि हामीले जबरजस्ती गर्न सकिन्छ है। हेर्नुहोस् त, त्यहाँ पूर्व उपप्रधान तथा गृहमन्त्रीलाई एसपीले त भन्ने, अनि जवानहरू मदिरा सेवन गरेका प्रहरीहरूले चाहिँ बल प्रयोग गर्छु भन्ने मध्यरातमा आएर यो भयो होला।
अब यसमा कस्तो छ भने मेन कुरा चाहिँ गृह मन्त्रालयको सबैभन्दा ठुलो कमजोरी हो।
हजुर, त्यहाँ त केसम्म भएको छ भन्दा रवि लामिछानेले त्यहाँका एसपीलाई हेडक्वार्टरबाट आएको आदेशमा चाहिँ रविलाई अपशब्दै बोलेर तैँले लिएर जान सक्दैनस् त्यसलाई भनेर कुरा आयो अरे भन्ने आयो।
मैले भने त गृह मन्त्रालय, गृहमन्त्री भन्ने नामकरण जसले राखेको छ नि अहिले सरकारमा, सबैभन्दा कमजोरी उसको हो क्या।
हजुर, रमेश लेखक।
गृहमन्त्री पार्टीको लागि मात्रै हो, गृहमन्त्री भनेको 3 करोड नेपाली जनताको लागि होइन।
हजुर,
म रमेश लेखकलाई यहीँबाट भन्छु क्या, यदि ऊ अपराधी ठहर भएको छ भने घुमाएर राख्नु नै तपाईँको सबैभन्दा कमजोरी पक्ष हो। हालिदिनुहोस् न जेलमा, गर्नुहोस् न कारवाही, होइन, लैजानुहोस्।
हालिदिनुहोस्, अदालतमा मुद्दा लैजानुहोस्, फैसला 10 वर्षको सजाय सुनाइदिनुहोस्, 15 वर्षको सुनाइदिनुहोस्।
त्यही त छ त, कानुन छ, तपाईँको ढलोटी खुलाउनुहोस्, खानुहोस्, कुन ठुलो कुरो छ त।
हजुर,
तर एउटा व्यक्तिलाई जिउन पाउने अधिकार छ क्या। नेपालमा हत्यारालाई पनि जिउने अधिकार छ, बलात्कारीलाई पनि जिउने अधिकार छ, चोर, भ्रष्टाचारी, मानव तस्करी, भुटानी शरणार्थीदेखि हरेक मान्छेलाई जिउने अधिकार छ भने रवि लामिछानेलाई जिउने अधिकार छैन होला?
एकदमै
उसले काम गर्दै जाँदा कमी कमजोरी कतै भयो होला, कमी कमजोरी नगर्ने अहिले नेपाल सरकारमा को छ त?
त्यो त प्रक्रियागत त्रुटिहरू कतै भयो नि, कानुन कम्पनी ऐन अनुसार आकर्षक हुने कानुन त म सजाय भोग्छु भनेर रवि लामिछानेलाई बोलिरहेछन्,
नाइ, रविलाई चाहिँ अपराधी ठहर्याउन भनेर घुम्याउँदै गर्दाखेरि अहिलेको नेपाल सरकारले ऐना हेर्नुपर्छ कि पर्दैन?
उनीहरूले नै अपराध गरे भन्न खोज्नु रविलाई अपराधी साबित गर्न घुमाइराख्दाखेरि उनीहरूले नै अपराध गरिरहेछन्।
नाइ, उनीहरूले अपराध उनीहरू हो त, अधिकारविहीन, अधिकारबाट विहीन बनाएर अधिकार बाहिर घुमाउनु नै त उनीहरू पनि त अपराधी हो नि त।
हजुर, जस्तो दिदी अब रासपाले चाहिँ आशंका कहाँसम्म गरियो भन्दाखेरि मध्यरातमा उसले मेरो वकिललाई भन्, म वकिललाई चाहिँ जानकारी गरा म जाँदैछु भनेर, मेरो श्रीमतीलाई, मेरो सचिवालयलाई, मेरो परिवारलाई भनेर भन्दा पनि अह हुन्न भनेर उनीहरूले सम्पर्क कसैलाई नै गर्न दिएन। रासपाले त रविको ज्यानमाथि नै अब खतरा छ भन्ने आशंका व्यक्त गर्न खोज्नु।
आतङ्क नै आतङ्ककारी शैलीमा गइदियो नि त सरकार। जुन प्रचण्डलाई आतङ्ककारी भन्दै गर्दा अहिलेको सरकार आतङ्ककारी शैलीमा अघि बढिरहेछ क्या।
जस्तो रविको ज्यानमा अब कतिको खतरा होला?
नै ज्यानमा खतरा हुँदैन भन्न पनि सक्दिनँ म है।
हिजो त मदन भण्डारी मरेका देश हो यो,
सतर्कता, ए मैले भने त राजा वीरेन्द्र मारेको देश, मदन भण्डारी मारेको देश हो क्या यो देश भनेको।
बालवाला राजा गद्दीमै भएका राजा मारिँदाखेरि पनि।
त्यही त म भनिरहेको छु त, त्यस्ता त्यस्ता मान्छे मारिएको देश हो। रवि लामिछाने त अहिलेको पार्टीको लागि केही पनि होइन, यो त हाम्रो लागि केही होइन भन्ने चाहिँ अहिलेको पार्टीसँग घमण्ड छ क्या, सरकारसँग, पार्टीसँग भन्दा नि अहिलेको सरकारसँग घमण्ड छ होइन,
हजुर, जस्तो हेर्नुहोस् न, गद्दीमा बसेका राजा मारिएको, उनी त कुनै बेला गृह मन्त्रालयमा बसेका व्यक्ति नै हुन् भनेपछि रविको ज्यानमाथि चाहिँ स्वाभाविक अब चाहिँ खतरा बढेको छ।
बसेका व्यक्ति हुन् हो। होइन। यदि रविको ज्यानमाथि स्वाभाविक खतरा पनि छ, यदि केही भइहाल्यो भने एमालेको राज्य के अरे अहिले सरकारको कुर्सी पनि धरापमा छ भनेर बुझ्नुपर्छ क्या।
जस्तो दिदी अब यो रवि लामिछानेको पक्राउलाई लिएर चाहिँ राजनीतिक प्रतिशोध साधेको त भनिरहेछन्, यसको आरोप चाहिँ गगन थापालाई पनि लाग्ने गरेको छ।
नाइ भनिरहेको छन् भन्दा पनि त्यही देखिरहेछ त।
पछिल्लो घटनाक्रमहरूले त साबितै भयो भनिरहेछ रासपाले।
म त त्यही देखेकै त्यही छ त। राजनीतिक प्रतिशोध हो यो, हामीभन्दा अगाडि गयो, यसले भन्दा हामीले भन्दा हाम्रो पार्टीले र हामीले भन्दा राम्रोसँग उसले जनताको मन जित्यो भन्ने आक्रोश त छ त अहिलेका दुई तिहाईको सरकारलाई
हजुर, भनेपछि यो चाहिँ अब यिनीहरूले चाहिँ यसको जवाफ, यसको चाहिँ परिणति चाहिँ 84 सालमा भोग्छन् यी पुराना दलहरूले।
मजाले। तर भोग्दैनन् भाइ। जुन अहिले किर्तिपुरका जनता छन् नि, किर्तिपुरका जनताले गरेको व्यवहार देख्दाखेरि जनताको बुद्धि त अझै पनि आएको छैन र आउँदै आउँदैन।
हजुर, तर काठमाडौँ 16मा त फेरि रासपाले जित्यो र त्यहाँका जनताले त देखाइदियो नि त।
त्यही त मानव र अमानव के अब भनौँ न, भेडा र जनता भन्ने त छुट्या हो नि त त्यो
ए, काठमाडौँ 16का जनता चाहिँ अब जनता हुन् भन्ने, अब फेरि विरासत भएको काङ्ग्रेस।
जनता हो। तर म त अझै पनि नेपाली जनतालाई के भन्छु भने अझै पनि रासोपा पार्टीतिर नजानुहोस्, रवि लामिछाने व्यक्ति बचाउन जानुहोस्, उसलाई सपोर्ट गर्नुहोस्।
हजुर
पार्टी आफ्नो ठाउँमा छँदैछ, किनभने म पार्टी मन नपराउने मान्छे भाइ। फेरि जहाँसुकै जसले रविले जितुन् कि एमाले, काङ्ग्रेस, माओवादी, रासोपा जोसुकैले जितोस्, म पार्टीतिर नजाने मान्छे।
हजुर, कुनै पनि पार्टी तपाईँले चाहिँ
तर अहिले दुःखको कुरा जुन रवि लामिछानेप्रति अस्ति चितवनमा गरेको त्यो भनौँ न, रातको 12 बजे उठाउनु, दबाई खाना नदिनु होइन, आफ्नो वकिलसँग बोल्न नदिनु भने त यो त एउटा साह्रै क्रूर व्यवहार भयो क्या, क्रूर व्यवहार।
हजुर श्रीमतीलाई भेट्न नदिनु। हजुर,
यस्तो व्यवहार चाहिँ हत्यारामाथि पनि हुँदैन, मान्छे मार्ने ज्यान मार्लाई पनि यो यस्तो व्यवहार हुँदैन क्या
यसमा गृह मन्त्रालय त मन्त्रीले तत्काल राजीनामा दिनुपर्ने।
एकदम। त्यो त अब सुखै छैन त, कस्तो कुरा गर्नुहुन्छ के जनता लाटो आँधो होइन क्या। एउटा मैले भने त कस्ता कस्ता व्यक्तिको चाहिँ संरक्षण गरेर राख्ने गृहमन्त्रीले रवि लामिछानेको गलत के छ भने के मान्छे मारेर आएको हो?
हजुर, 55 दिन खोज्दाखेरि पनि केही भेटिएन। हेर्नुहोस् त,
उसले सहकारी सिधै ठगेको प्रमाण कुनै छ?
छैन। उनी त न सहकारीको सञ्चालक,
उसले भ्रष्टाचार गरेको प्रमाण केही छ?
अहिलेसम्म भेटिएको छैन।
अनि के आधारले घुमाएको भन्ने कुरा हो नि त।
जस्तो दिदी अब यो रवि लामिछानेको,
म अब एउटा कुरा भाइको कुराकानी म के भन्छु भने नि, रवि लामिछानेले यसरी फै फै बिना आरोप, बिना प्रमाण, बिना अपराध घुमाउनु भनेकै रवि लामिछाने चाहिँ अहिलेको सरकारभन्दा हाई स्तरमा रहेछन् भनेर बुझ्नुपर्छ।
हजुर, ए रवि लामिछानेको लोकप्रियता चाहिँ अहिले
बुझ्नुभयो? एकदम। रवि लामिछाने हाई हुन् यो सरकारभन्दा, अहिलेको दुई तिहाई सरकारभन्दा। राष्ट्रिय रासोपा, फेरि मलाई पार्टीको नाम नलिउँ भन्छ, लिन मन लागिहाल्छ। रासोपाको अध्यक्ष यो दुई तिहाईको सरकारभन्दा एकदम हाई स्तरमा छन्, हामीले यसरी बुझ्नुपर्ने भयो।
सभापति, हजुर,
अब भने अब पनि नेपाली जनताको बुद्धि आउँदैन, अब पनि नेपाली जनता एक पेट भातको लागि यिनै पुराना दल, यिनै पुरानो नेतातर्फ ढल्केर यिनै पार्टीलाई भोट हाल्ने।
मासु भातको लागि। हजुर,
एउटाले हेर्नु त गगन थापाले अस्ति चुनाव अगाडि कम्प्युटरको एउटा के कुरा गर्दै थियो, त्यहाँका जनता कहाँ किर्तिपुरको जनतालाई के भयो, अब त गगन थापाले हामीलाई घर घरमै कम्प्युटर ल्याएर दिएको जस्तो
महिनाको 3-4 लाख रुपियाँ किर्तिपुरको डाँडामा बसेर कमाउन सक्ने बनाइदिन्छु, मेयरलाई जिताउनुहोस् भन्नुभएको थियो।
कमाइन्छ भनेपछि त्यहाँको जनताले, अब मैले भने त ती नेपाली काङ्ग्रेसमा भोट हाल्ने जनतालाई त के भयो भने प्रत्येक घरमा नै अब गगन थापाले कम्प्युटर लगेर राखिदिन्छन्।
जित्नु पनि भयो फेरि मेयरले,
अब हाम्रा छोराछोरीका सुख सुविधाका दिन आए, पैसा कमाइन्छ भन्ने भयो, तर हेर्दै जान्छन् जनताले।
महिनाको 3-4 लाख आउँछ। हजुर, त्यहाँका जनताले चाहिँ अब चाहिँ त्यो परिणति भोग्छन्।
भोगिरहेछ नि त जनताले, परिणति भोगे होइन।
जस्तो गगन थापाकै विषयमा आउनुभयो दिदी, जस्तो रवि लामिछानेलाई पक्राउ गरिएको राजनीतिक प्रतिशोध साधेको त भनिरहेछ, तर यसको योजनाकार चाहिँ गगन थापा हुन् भनेर रासपाको आरोप छ क्या।
मैले रवि लामिछानेलाई धेरै गाली गर्थेँ।
किन भन्दा गगन थापाले संसदमा एउटा चिर्कटो हल्लाएर प्रमाण छ, 1 अर्ब रुपियाँ फारम भरेर लोन लिएर अपचलन गरेको प्रमाण देखाउँ देखाउँ भन्नुभएको थियो संसदमा।
ए तपाईँको कुकुरले भुक्ने कुकुरले कहिले टोक्छ?
हजुर
कहिले पनि टोक्दैन। तर टोक्ने कुकुर कहिले पनि भुकेर आउँदैन फेरि, बुझ्नुभयो नि? टोक्ने कुकुर कहिले पनि भुकेर आउँदैन।
हजुर, यो रवि पक्राउमा गगनको भूमिका चाहिँ कतिको होला?
होइन, भूमिका छैन भन्नै मिल्दैन त। अहिले त सर्व देखिरहेछ त, यी दुई तिहाईको सरकार मिलेरै गरेको भन्ने भइरहेछ, प्रत्यक्ष देखिरहेछ क्या, भइरहेछ भन्दा देखिरहेछ त। तपाईँको मैले रवि लामिछानेलाई चुनावमा जब रासोपाको पार्टी खोल्ने बेलादेखि मैले गाली गर्थेँ, किनभने रवि लामिछाने राजनीति क्षेत्रमा परिपक्व भएको मान्छे होइन।
जस्तो अब
हामी जनताले काँचो माटोलाई चाहिँ कसरी हुन्छ पकाउनुपर्छ भनेर गाली मैले गर्दै गर्दा मलाई यति अपशब्दहरू बोलेका छन् रासोपाका कार्यकर्ताहरूले होइन।
हजुर
तर अहिले उहाँहरूले चाहिँ आफूले आफूलाई नै स्मरण गर्नुभएको होला होइन, यस्तो भनेको थियो भनेर।
हजुर
यदि आफ्नो पार्टी अध्यक्षलाई चाहिँ पक्का माटो बनाएर फलाम नचुटी मूर्ति बन्दैन नि, पक्का माटो बनाएर होला होला भन्दा पनि राजनीति क्षेत्रमा छिर्दै गर्दा रवि लामिछानेको धेरै कमी कमजोरी भए।
हजुर
उनीलाई मिडियामा बोल्ने बानी लागेको थियो, भाषण मात्रै दिए, अब भनौँ आश्वासन दिए जनतालाई, तर पुरा गर्न सकेनन्। पुरा गर्न सकुन् पनि कसरी, सक्नु न, सकुन् पनि कसरी भने यस्ता अपराधी सरकारले पटक पटक खुट्टा तानिरहन्थ्यो।
पुरा गर। हजुर हजुर
मैले दोस्रोचोटि गृहमन्त्री हुने बेलामा मैले के भनेको थिएँ, अहिलेको सरकारले रवि लामिछानेलाई बिरालोले मुसो खेला जसरी खेलाइ खेलाइ फेरि गृहमन्त्री बनाएको छ, फेरि पनि रवि लामिछानेलाई गृहमन्त्रीबाट हटाउने चाहिँ निश्चित छ।
हजुर
मैले बोलेको थिएँ, सायद भाइहरूले सुन्नुभएको छ कि छैन।
हजुर
आखिर त्यही भयो। अहिले एउटा काण्ड ल्याइदिनु भयो, एउटा अपराधी जस्तो बनाएर फैँ फैँ नेपालभरि कहिले प्लेनमा घुमाएको छ, कहिले गाडीमा घुमाएको छ, फैँ फैँ घुमाएको छ। जति घुमाउँदा पनि काहीँ कतै गएर पनि एउटा प्रमाण हासिल गर्न नसक्नु त रवि लामिछाने त यो सरकारभन्दा त दुगुना हाइरहेछन् क्या माथि।
हजुर। जस्तो रवि लामिछानेको यो चितवन प्रकरण पछि मध्यरातमा पोखरा पुर्याइयो, त्यतिखेर डायरी पनि उनले चाहिँ लेखिरहेको, हिरासतमा लेखिरहेको डायरी पनि खोसियो अरे, गायब छ भन्ने भएको छ।
होइन, यो कार्य हुन्छ भने क्या।
हजुर। अब त भोलि अब डायरी गायब भयो, भोलि रवि नै गायब हुन सक्छन् भन्ने प्रश्न उठ्न थालेको छ अहिले सामाजिक सञ्जालमा।
त्यही भएर त जनता सचेत बनिदिनु पर्यो, रवि लामिछानेको बारेमा सचेत बनिदिनु पर्यो क्या।
हजुर। अब कुनै
ए पुरै शैलीमा आतङ्क मचाएर पनि समस्याको समाधान हुँदैन।
जस्तो अब त जनताले एमालेका जनता भए पनि काङ्ग्रेसका भए पनि रवि लामिछानेको ज्यानको लागि भए पनि उनीहरू चाहिँ
नाइ बोलिरहनु भएको छ तपाईँको एमाले काङ्ग्रेसको प्रायःजसो सदस्यहरू, कार्यकर्ताहरू होइन, उहाँहरू बोलिरहनु भएको छ, मैले हेरिरहेको छु उहाँहरूको इन्टरभ्यूहरू होइन।
काङ्ग्रेसको अब काङ्ग्रेसको कोइराला पक्षकै शेखर कोइराला चाहिँ बोलिदिनु भयो अस्ति मात्रै, रवि लामिछानेलाई यो गरेको चाहिँ अमानवीय व्यवहार हो भनेर काङ्ग्रेसबाटै उठ्न थाल्यो अब प्रश्न।
100% त्यो त हो त नि। नाइ मैले भनिसकेँ त, जो मान्छेसँग चेतना छ, देश र जनताप्रतिको माया छ नि, त्यो मान्छे अवश्य पनि बोल्दैन।
हजुर।
अब हिजो कि आज प्रचण्ड आज बोल्नुभयो कि हो, प्रचण्ड बोल्नु भएको छ।
आज प्रचण्डजीले पनि अभिव्यक्ति दिनुभयो, रवि माझीलाई चाहिँ राजनीतिक प्रतिशोध साधियो, यो सरले चाहिँ अन्यायपूर्ण व्यवहार गर्यो भनेर बोल्नु भएको छ। हेर्नुहोस् त, नारायण काजी श्रेष्ठ।
म हिजो प्रचण्डलाई पनि धेरै गाली गर्थेँ हेर्नुहोस् होइन, ऊ हत्यारा हो, 17,000 मारे भनेर म प्रचण्डलाई पटक पटक हत्याराको आरोप लगाएर म पटक पटक गाली गर्ने पनि मै हुँ।
हजुर हजुर हजुर
तर प्रचण्डले कुनै पनि हालतमा यो मान्छेले मलाई यस्तो बोल्यो, त्यो सिसी क्यामेरा हेरेर फलानु मान्छेलाई एरेस्ट गर भन्ने कहिले पनि भएन।
हजुर, कहिल्यै पनि गरेन।
हो, उनले मारे, जनता मारे, त्यो दुःख छुट्टै कुरा छ।
हजुर।
धेरैको घर उजाडियो, घर धेरैको सिन्दुर उजाडियो, धेरैको काख उजाडियो, त्यो दुःख आफ्नो ठाउँमा छ। तर त्यो सके पछाडि जनतालाई दुःख दिने काम प्रचण्डले कहिले गरेनन्। त्यो पछाडि जुन अहिलेको सरकारले गरिरहेछ नि, यस्तो अराजक तरिकाले आएको छ, यस्तो अराजक तरिकाले आएको छ। मैले बुढापाकाको उखान के सुनेको थिएँ भने, कमिला मर्ने बेला र सकिने बेला चाहिँ पखेटा पलाउँछ भनेर सुनेको थिएँ नि। सायद मलाई लगभग लाग्छ अब एमालेको दिन सकिए,
एमाले सरकार, एमालेको सकियो।
जुन दुई तिहाईको सरकार छ नि, यिनीहरूको आयु सकियो।
हजुर। तर यो सरकार त फेरि 84सम्म जाने भनेको छ।
अब जान त यिनी 84 होइन, 84को अर्को उसम्म पनि जान्छ नि। जबसम्म एउटा तपाईँको एउटा रुखको माथिको हाँगा सबै मरिसक्दा पनि तलतिरबाट एउटा एउटा पलाउँछ नि पाउला, हो त्यसै गरी पलाइरहन्छन् क्या।
हजुर। पालुवाहरू ए एउटा गए अर्का।
जबसम्म प्रत्येक नेपाली जनताको चाहिँ दिमाग आउँदैन नि, तबसम्म चाहिँ त्यो मरेको रुखको पनि दायाँ बायाँबाट एउटा पालुवा पलाउँछ।
हजुर हजुर। त्यसको जरा नै उखालेर फाल्नुपर्ने आवश्यकता छ भन्नु छ।
हो, त्यही भएर मेन कुरो हाँगा काटेर रुख मर्दैन, रुख मार्नलाई पहिला जरै उखालेर फाल्नुपर्छ क्या।
हजुर। जस्तो दिदी अब रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेर अब अन्याय भयो भनेर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, सशक्त युवा नेता, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाही लगायतका नेताहरू गएर भेट्नु भएको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
अब यसलाई म के भन्छु भने ज्ञानेन्द्र शाही चाहिँ, ज्ञानेन्द्र शाहीको पेटमा पाप छैन, म सिधा भनिदिन्छु, ऊ अपराधी मान्छे होइन, उसँग कसैको रिस छैन।
हजुर
भन्लान् ऊ राजावादीको भन्लान् के भन्लान्, त्यो मलाई मतलब भएन।
हजुर हजुर
तर पहिला चितवनमा रवि काण्डमा रवि बचाउने पनि ज्ञानेन्द्र शाही नै थिए, राजावादी नै थिए सबैभन्दा बढी। यो चाहिँ म गर्वका साथ भन्छु, किनकि म पनि त्यहीँ थिएँ कि, म पनि थिएँ।
हजुर। तपाईँ आफै पनि स्वयं जानुभएको थियो रविको लागि, अहिले चाहिँ जानु भएन दिदी?
तर होइन, अहिले मेरो एउटा आफ्नो व्यवसाय छ होइन, मैले कामै छोडेर हिँड्न मिल्दैन।
हजुर। व्यावसायिक बाध्यताको कारण चाहिँ तपाईँ जान भ्याउनु भएन।
तर म एक दुई कुरा अझै पनि गाली गर्छु रविलाई, किनभने हो म अझै पनि गाली गर्छु।
हजुर। होइन, त्यो त तपाईँले सुध्रिनको लागि चाहिँ अवसर दिनुभएको हो। आलोचनात्मक चेत राख्नु त पक्कै पनि राम्रो हो नि सचेत नागरिकको।
हो, मैले अघि पनि भनेको थिएँ नि, फलाम नकुटी त मूर्ति बन्दै बन्दैन।
हजुर
त्यो एउटा फलामले मूर्ति बन्नको लागि हजारौँ चोट सहनुपर्छ। हो, रवि लामिछानेलाई म त्यही उसले चाहिँ कराउँथेँ कि भाषण मात्रै गर्नुभन्दा पहिला जनताको, मैले भने रवि लामिछानेले जुन आर्जु देउवालाई तपाईँको हो त्यो काण्डमा चाहिँ गिरफ्तार गर्न खोज्दै गर्नुभन्दा तत्काल नेपाली जनतालाई चाहिँ ल म यसो गर्दैछु है भनेर गएर 2 घन्टामा समातेको त्यो थिए भने नि रवि लामिछाने देशको अहिले प्रधानमन्त्री रवि हुन्थ्यो क्या।
हजुर। भुटानी शरणार्थी प्रकरणमा। हजुर हजुर। पनि त्यो बेलामा त उनले पक्राउ गर्न खोजेको सूचना आए अनुसार पक्राउ गर्न खोजेको, तर प्रहरीले चाहिँ उनलाई नटेरेको भन्नेसम्म आयो नि कुरा त।
त्यो त गृहमन्त्री आफै थिए त उनी,
गृहमन्त्रीलाई प्रहरीले टेरेन अरे।
मैले भन्दैछु त त्यतिखेर आफूले चाहिँ अर्को पाइलो चाल्नु पर्थ्यो क्या, अर्को कदम कसरी जाने, जुन अहिले उनीमाथि चालिरहेको छ नि कदमहरू, यस्ता कदम रवि लामिछानेले पनि चाल्न जरुरत थियो क्या।
हजुर, उनले त राजनीतिकमा पहिलो भर्खर आएको सिकारु मान्छे, त्यो योजना बनाउन के अरे
हो, त्यो मैले अघि भने नि, भर्खर आएको मान्छे पनि फेरि संसद भवन संसदभित्र छिर्नुहुन्थेन, संसद बाहिर बसेर जनताको चाहिँ के मा के हो त, जनताको खुसी के हो त, देशले के खोजेको छ त, जनताले के चाहेका छन् त, त्यो कुराको चाहिँ उनीले एउटा सबै कुरा समेटिएर चाहिँ अनि 84मा खुलस्त जनताको माझमा जानुभएको थियो भने अहिले यो अवस्था अलि आउँदैन थियो है भाइ।
सरकार बाहिर बसेर। हजुर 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 हजुर। जस्तो दिदी अब यो रवि लामिछानेको पक्राउको विषयलाई लिएर प्रतिपक्षका सबै दलहरू चाहिँ एकमुष्ट, ज्ञानेन्द्र राप्रपा, प्रचण्ड लगायत माओवादी र काङ्ग्रेसभित्रकै एउटा चाहिँ खेमा, विरोधी खेमा कोइराला पक्ष पनि रविकै पक्षमा देखिया छ। अब राजनीतिक घटनाक्रमले चाहिँ यो सरकारको आयुमा चाहिँ कतिको प्रभाव पार्ला?
नै आयो त गई प्रभाव पार्ला होइन, सकिसक्यो के
यो रवि प्रकरणले नै गर्दा?
रवि प्रकरणले। अब त्यो पनि बन्दियो अहिले, तर अहिलेको सरकारले गरेको धेरै कुराहरू अनावश्यक कुराहरू तपाईँको एउटा नेपाली जनताले बोल्दै गर्दा नेपाली जनतालाई सिसी क्यामेराको आरोपमा गएर पटक पटक घरबाट थुतेर ल्याउने, स्टुडेन्ट थुतेर ल्याउने, दुई चार दिन
हजुर, जापान गएको रतन कार्कीलाई पनि समातेर ल्याउने भन्ने कुरोसम्म आयो।
उसलाई त कति 23,000 कति त जरिवाना गरेर भनेर भिडियो हेरेको थिएँ, हो या होइन?
हजुर, त्यो त सूचना आइसकेको थियो, हामीले फेरि आउने।
होइन गर्ने एउटा स्टुडेन्टलाई तपाईँको गएर रुममा गएर एरेस्ट गरेर ल्याएर 2-4 दिन हिरासतमा राखेर 9,000 स्टुडेन्टसँग कहिले हुन्छ?
ऊ त पढ्न आएको दुःख गरेर।
हो, 9,000 रुपियाँ हिरासतमा राखेर असुल्ने होइन, एउटा विदेश उड्न लागेको मान्छेको लागि दबाई खर्च राखेको, जुत्ता किन्न राखेको यस्ता पैसाहरू लगेर ढलोटी तिरेर बिना नाङ्गो सर्वनाङ्गो चप्पल लाएर एउटा नेपाली जनता विदेश उड्नु पर्ने यत्रो यस्तो विधि आक्रोश त नेपाली जनतासँग छँदैछ त।
हजुर हजुर हजुर
त्यो हुँदा हुँदै पनि अहिले जुन रविकाण्ड अब त सकिएको हो त, दुई तिहाईको सरकार त मजाले
हजुर, सकियो अब दुईटा। अब यो यसको आयु चाहिँ कति जति जाला?
आयो कति जाला भन्दा 84 कुर्नुहोस् न, 84मा त लगभग दुई दुई सिट ल्याउन पनि धौधौ छ एमाले काङ्ग्रेस।
ए एमाले काङ्ग्रेसले चाहिँ त्यस्तो अवस्था हुनसक्छ।
तपाईँको हिजो झापामा हेर्नुहोस् त, केपी ओली विरुद्धको कस्तो नाराबाजी हो, कस्तो मैले
आफ्नै गृह जिल्लामा हेर्नु त, आफ्नो जिल्ला पनि सुरक्षित भएन। विदेश जाँदाखेरि विदेशमा पनि त्यस प्रकृतिका विरोधका आवाजहरू उठिन्छ होइन?
जहाँ पनि त्यही भयो। अस्ति तपाईँको शेरबहादुर देउवा आफ्नै गृह जिल्ला पुगेका थिए, यदि त्यहाँनिर सशस्त्र सेनाले त्यहाँका युवाहरूलाई चाहिँ त्यो माथि उक्लिने रोक लगाइदिएर शेरबहादुर देउवा बाँचे।
हजुर,
यदि 10-20 जना त्यहाँका युवा मात्रै काल्नामाथि उक्लिन पाएको थियो भने नि ढुङ्गाले हिर्काएर टाउको फुटाएर तिनै रक्ताम्य बनाइदिन्थे।
भनेको नेताहरू अब आफ्नै गृह जिल्लामा पनि सुरक्षित छैनन् भनेपछि 84मा त्यहाँ गएर जित्ने सम्भावना त।
छैनन्। मैले भने त भाइ, उनीहरू अहिलेका नेताले जुन जति पनि त्यो पार्टीमा लागेका कार्यकर्ताले होइन, जति पनि पार्टीका मान्छेहरूले जुन राजालाई गाली गर्छन् नि, राजालाई अहिले सरकारले कति सुरक्षा दिएको छ त?
हजुर
छ छैन नि।
हजुर, छैन।
उनी खुलेआम मन्दिर पुगेका छन्, मन्दिरमा आफसे आफ जनता चाहिँ उत्पादन भएर राजाको यति भव्य तव्य चाहिँ स्वागत गर्छन्।
हजुर,
यदि राजाले गलत गरेका थिए, राजा अपराधी थिए भने आज जनताले त्यति धेरै माहौल बनाएर राजाको हाई गाउँदैन थियो नि।
ए भनेपछि दिदी अब हिजो मात्रै रवि लामिछानेलाई 7 दिन थुन्नको लागि म्याद थप गरिएको छ। सँगसँगै फेरि ठ्याक्कै परिवेश कस्तो छ भन्दाखेरि पोखराले चाहिँ पक्राउ पुर्जी गरेर उनी पक्रिए। त्यस लगतै लगातार बुटोलबाट पक्राउ पुर्जी जारी भयो, काठमाडौँबाट, चितवनबाट, पर्साबाट, यो योजनाबद्ध रूपमा गए जस्तो देखिन्छ होइन? यो सरकारकै योजनामै अगाडि बढ्या हो कि यो स्वाभाविक हो?
यस्तो हो। अब उनीहरूलाई अहिलेको सरकारलाई घमण्ड के छ भने हामी जति शक्तिशाली त नेपालमा कोही पनि छैन भनेको छ नि।
हामीसँग सत्ता छ, प्रहरी छ, सबै संरचनाहरू छ।
हो, जब जनताको रगत तात्छ नि, जनताको रगत तातिसकेपछि यो सरकारको काहीँ कतै न सरकारको केही लाग्छ न पुलिस प्रशासनको केही लाग्छ होइन, सबैजनाले चाहिँ आत्मसमर्पण गरिदिन आउँछ नेपालमा, ढुक्क हुनुहोस् मजाले।
हजुर हजुर, इतिहासमै जनताको विद्रोहलाई चाहिँ कसैले पनि रोक्न सकेका छैन र यो सरकारले पनि सक्दैन भन्ने हो तपाईँको?
सक्दैन सक्दैन सक्दैन, मजाले सक्दैन
यिनीहरू चाहिँ जनताबाट चाहिँ नडराएको छ अहिलेका राजनीतिक दलहरू।
होइन। अहिले सरकार बनाएकै जनताले हो त,
हजुर, यो देशको चाहिँ सर्वमान्य चाहिँ जनता नै हुनेछन्।
जनता हो, जनता नै जनार्दन हो क्या, जनताभन्दा ठुलो त सरकारै होइन। अनि के एकछिन आफ्नो शक्ति प्रदर्शन गर्दैमा पुलिस प्रशासनलाई नि म दोष दिन्न, गाली दिन्न, किनभने उनीहरू पनि एउटा संस्था हो होइन, एउटा जागिर हो।
हजुर, उनीहरूको त जागिर हो, उनीहरूलाई जे आदेश आउँछ त्यही आदेश।
अब आफूभन्दा माथिल्लो अब उसमा बसेर अब राजा थियो भने राजाले दिएको ऊ मान्नु पर्थ्यो, आदेश मान्नु पर्थ्यो।
हजुर,
अब अहिले त तर
शेरबहादुर हुँदा शेरबहादुरको मान्नु पर्यो, ओली हुँदा ओलीको मान्नु पर्यो।
जो भयो उसैको मान्नु पर्यो क्या।
उनीहरूले त आफ्नो भूमिका निर्वाह मात्रै गरेको,
त्यही भएर म प्रहरी प्रशासनलाई चाहिँ म एक थोपा पनि दोष दिन्न है।
यी राजनीतिक नेतृत्वले नै हो यसको जिम्मेवारी लिने।
तर यो देशमा यो अवस्था सिर्जना गर्ने प्रहरी प्रशासन पनि नेपालका छोरा, पार्टी दल भनौँ न सबैजना भनौँ, अहिले रासोपा पनि नेपालकै छोरा, जति पनि नेपाली जनता नेपालकै सन्तान हुन्, नेपालीकै सन्तान हुन् हो।
हजुर।
भनेपछि नेपाल र नेपाली बिच लडाउने भनेको सरकार हो नि त,
जस्तो चितवनको घटना जहाँ रवि लामिछाने स्वयं निर्वाचित भइसकेको, आफै निर्वाचित भएर सांसद रहेको ठाउँमा उनी अपराधी सरह लैयो, जहाँ पत्रकारलाई पनि भेट्न दिइएन, उनीहरूका परिवारलाई पनि भेट्न नदिकन चितवन ल्याइयो। त्यहाँनिर रासपाका समर्थक र रासपा मात्र भन्दा नि रवि लामिछानेका समर्थकहरूले चाहिँ विरोधको लागि गरेका आन्दोलनहरूमा प्रहरीले दमन गर्ने 70-80वटा चाहिँ असुर ग्यास प्रहार गर्नुलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
होइन? मैले भनिसकेको थिएँ, यो त आदेश हो क्या, सिधा कुरा आदेश हो क्या भाइ,
हेर्नु त त्यो हस्पिटल क्षेत्र थियो, हस्पिटल क्षेत्रमा प्रहरीले 70-80वटा चाहिँ असुर ग्यास हान्नु।
आदेश हो क्या। किनभने यो त सरकारको आदेश हो। आदेश त जागिरवालाले त जसको नुन खायो उसको आदेश मान्नुपर्छ।
हजुर,
तर म के भन्छु भने फेरि यति धेरै अमानवीय तरिकाको आदेश पनि नमानिदिनुहोस् क्या, केही काम त जनता र देशको हितको लागि पनि गरिदिनुहोस् भन्छु क्या म।
प्रहरीलाई पनि तपाईँको आग्रह छ।
अब किनभने प्रहरीले भनौँ न अपराधी हो होइन, ठगेको हो कि होइन भन्ने कुरा त प्रहरी प्रशासनको अलिकति ठुला होइन व्यक्तित्वहरूलाई पनि थाहा हुन्छ नि त।
हजुर
बोलिदिनुहोस् क्या, तपाईँहरूको एक दुई बोलीले कुनै व्यक्तिले न्याय पाउँछ होइन, कुनै व्यक्तिको चाहिँ जीवन दान हुन्छ भने बोलिदिँदा फरक पर्दैन क्या।
हजुर, त्यत्रो संसदीय दलको नेता, संसदको चौथो ठुलो दलको नेताको यस्तो हविगत छ भने सामान्य मान्छेको कस्तो होला?
त्यो म त्यही त भन्छु त, गरिबको लागि त केही नै छैन नि। गरिबको लागि त के छ त देशमा? न्याय कानुन छ त गरिबको लागि। अब गृहमन्त्री दुईचोटि गृहमन्त्री बनी रवि लामिछानेको पक्षमा त भएनन् भने अब हामीले न्याय हामीले कानुन खोजेर हुन्छ? कस्तो कुरा गर्नुहुन्छ?
भनेपछि न्यायालयमाथि पनि अब प्रश्न उठ्ने बेला भयो।
भयो होइन, उठिसकिरहेको छ त पटक पटक।
हजुर, जस्तो अब रवि लामिछानेको पक्राउ पुर्जी जारी, के अरे रवि लामिछाने पक्राउ परेको कार्तिक 2 गते, तर यो प्रकरणमा अनुसन्धान भएको असोज 6 गतेदेखि, जबकि छविलाल जोशी पूर्व डिआइजी पक्राउ परेको त्यो दिनबाट चाहिँ 90 दिनको लागि समय थप तोकिएको छ। त्यो सकिनको लागि करिब करिब अब 10 देखि 12 दिनको अवधि छ। 10 दिन 12 दिनपछि चाहिँ रवि चाहिँ सफाइ पाएर वा धरौटीमा रिहा हुने अवस्था आउला कि पूर्वपक्षका लागि जेल चलान हुन्छन्?
अब मैले भने नि भाइ, यो ठ्याक्कै भन्न सकिन्न।
हजुर, यो
यो त छ नि, जुन चाबी जसको हातमा चाबी छ नि त्यो चाबी कता घुमाउने भनेर चाबी हुनेको हातमा भर पर्छ क्या।
राष्ट्रपाल चाहिँ यो योजना बनिरहेछ, त्यही अनुसार नै अगाडि बढिरहेछ भन्ने।
म त रासोपालाई अझ के भन्छु भने नि, बल प्रयोग गर्दा केही पनि लागेन, अब बुद्धि प्रयोग गर्नुहोस् क्या।
हजुर,
बुद्धि प्रयोग, केही कुरा बलले नभएको कुरा बुद्धिले जित्छ क्या।
भन्नाले के सङ्केत गर्न खोज्नुभयो?
नै सङ्केत भन्दा पनि तपाईँको अब सडक विद्रोह नै गर्नुभयो होइन।
हजुर
अब रासोपाकी अब एउटा सांसद हुनुहुन्थ्यो हाम्रो डाक्टर तोसीमा कार्की, निलो क्रान्ति पनि गर्नुभयो है।
हजुर हजुर
अब हिजो कालो मास्क क्रान्ति भनेर हाम्रो ज्वाला सङ्ग्रौला बहिनीले हालेको थियो, अब कालो मास्क क्रान्ति पनि सकियो।
हजुर
अब कसरी जाने त? विकल्प के भन्दा जनतासँग मिल्नुभन्दा विकल्प केही छ?
हजुर, कसरी अगाडि?
अराजक बन्नु भयो नै, कुनै जनताप्रति पनि आक्रोश नराख्नुहोस् होइन।
हजुर, अराजक नबन्नुहोस्।
के अरे आफू कुन बाटो हिँड्ने, कसरी जनताको मन जित्ने, कसरी जनता हात लिने, हामी पनि त तयार छौँ नि आन्दोलनको लागि।
हजुर, रविको लागि तपाईँहरू त आह्वान गर्न रासपाले चाहिँ सही सही तरिकाले आह्वान नगरेको भएर।
कस्तो कुरा हामी तयार छैनौँ, तर सही आन्दोलन उनीहरू त कस्तो भयो भने हामीभन्दा, अब म रवि लामिछानेलाई दोष दिन्न है यो कुरामा, फेरि रासोपाको कार्यकर्ता के भयो भने हामीभन्दा ठुलो, हामीभन्दा बुद्धिजीवी, हाम्रो जति बल कसैको पनि छैन भन्ने प्रतिशोधमा आग्रह जानुभएको छ नि।
हजुर
तपाईँको आजसम्म आन्दोलनको लागि कसैले आग्रह गर्नुभएको छ? आउनुहोस्, यसरी बचाउँ, यो आन्दोलनमा जाउँ, सडक आन्दोलन गरौँ, देश बचाउँ, देश बचाउँ भन्ने कुरो कहिले आउँछ?
हजुर,
आउँदैन नि। र उहाँहरू एक कुरो आक्रोशमा मात्रै जानुभएको छ।
प्रतिपक्ष समूह सबै स्वतन्त्र नागरिक समूह, सरकार बाहेकका राजनीतिक दलहरूसँग पनि उहाँहरूले सहकार्य गरेर
स्वतन्त्र नागरिक हो, म सहकार्य गर्नुभयो भने भोलि ती एमाले काङ्ग्रेसका कार्यकर्ता पनि रासोपालाई चाहिँ सपोर्ट गर्न आइपुग्नुहुन्छ सडकमा। ल म ठोकुवा गरेर भन्छु, किनभने सब केही घमण्डी व्यक्तिहरूसँग मानवता नहोला, तर बाँकी चेतनशील प्राणी भनेको मानव हुन्।
उहाँहरूले पनि देख्नु भएको छ नि यो रविमाथि अन्याय भयो भनेर।
प्रत्येक नेपाली जनतासँग मानवता छ।
हजुर।